Hello and welcome to my channel KRI, that is Karna Ratna Institutions of Education. Hi, this is Divas Thapa. Today we are doing the fourth semester of geography. We have already done the two topics from the fundamental of human geography, that is optimum populations and underpopulations. Today we are doing the overpopulations from the same chapter. Overpopulation. अब overpopulation भनेको चाहिँ के भनेको भन्दाखेरि where the population is greater than the resources. Resources भन्दा चाहिँ population चाहिँ धेरै हुनु, resources चाहिँ कम्ती, population चाहिँ बेसी हुनु सिचुएसनलाई चाहिँ के भनिन्छ, हामी ओभर पपुलेसन भनेर भनिन्छौँ। अब यसको सानो डेफिनेसन भनौँ अथवा मिनिङ भनौँ, त्यो हामी अब लेख्छौँ है। Overpopulation is the situation where the resources of the country is exceed by its population, हैन। रिसोर्सेसलाई चाहिँ जित्नु, पपुलेसनले जित्नुलाई चाहिँ के भनिन्छ, हाम्रो ओभर पपुलेसन भनिन्छ। ओभर पपुलेसन सिचुएसन्स कति बेला आउँछ भन्दाखेरि where people face the underemployment. Underemployment भनेको जहाँनिर एउटा व्यक्तिले उसको पढाइको अनुसार, उसको क्षमता अनुसार जब पाउनु पर्ने थियो, स्ट्यान्डर्डको जब पाउनु पर्ने थियो, त्यो चाहिँ नपाएको, हैन। ऊ धेरै पढेको छ तर उसले लेबर काम गरिरहनु परेको छ, त्यसमा चाहिँ के आउँछ, अन्डर पपुलेसन भनिन्छ, हैन। अनि लो हेल्थ स्ट्यान्डर्ड, अनस्किल लेबर, हैन। ओभर पपुलेसनमा चाहिँ कति बेला आउँछ भन्दाखेरि जति बेला चाहिँ पिपलले फेस गरिरहेको छ, अन्डर इम्प्लोइमेन्ट गरिरहेको छ, लो हेल्थ स्ट्यान्डर्ड, हैन। अब यहाँ हेल्थ स्ट्यान्डर्ड चाहिँ एकदमै लो छ, अनस्किल लेबर छ, स्लो ग्रोथ अफ इन्डस्ट्रिज, इन्डस्ट्रिजहरू एकदमै स्लो ग्रोथ भइरहेको छ, हैन। Most of the majority of the people, majority of the people are poor, हैन। जहाँनिर चाहिँ एकदमै पुवर छ, हेल्थ फेसिलिटी राम्रो छैन, हैन। Education facilities, low educational facilities, educational facilities एकदमै कम्ती छ। त्यो कन्ट्रिजमा चाहिँ हामीले ओभर पपुलेसनको सिचुएसन आउनु सक्छ। यो चाहिँ हो तिमीहरूको what do you mean by over population भनेर आयो भने। अब यसको अलिकति क्यारेक्टरिस्टिक्स लेखौँ। यसको first characteristics, resources are deplete faster than its replenish. फेरि बनिनुभन्दा अगाडि नै रिसोर्सेस के हुन्छ? खतम भइसकेको हुन्छ, होइन? रिसोर्सेस बनिनु पनि पाउँदैन, त्योभन्दा अगाडि नै खतम भइसकेको हुन्छ। यो भनेको अब नम्बर 2 मा आउँछ standard of living, health facilities very low. Living very low because of high population. Population एकदमै बेसी भएको कारणले गर्दा स्ट्यान्डर्ड अफ लिभिङ एकदमै के हुन्छ? लो हुन्छ। Per capita income is very low. Income is very low. त्यसै कारणले गर्दाखेरि ओभर पपुलेसनमा मानिसहरूले जति पाउनुपर्ने स्यालेरी, हक अधिकार थियो, त्यो एकदमै कम्ती पाउँछ, हैन? अब कजेस के को कारणले गर्दाखेरि ओभर पपुलेसन हुन्छ, हैन? ओभर पपुलेसन के को कारणले हुन्छ भन्दाखेरि एउटा चाहिँ भयो high birth rate and low mortality rate. Death रेटलाई हामी के पनि भनिन्छ? मोर्टालिटी रेट पनि भनिन्छ। Why this is happen? Because of medical facilities. हैन, मेडिकल फेसिलिटिज राम्रो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मोर्टालिटी एकदमै मान्छेहरू कम्ती मर्दैछ अनि बर्थ रेट चाहिँ एकदमै हाई हुँदैछ। नम्बर 2 सिचुएसन कति बेला हुन्छ भन्दाखेरि जब immigrant is higher than the emigrant. Immigrant is higher than the emigrants, sorry, immigrants. Immigrants भनेको चाहिँ कुनै पनि कन्ट्रिजमा मान्छेहरू आउनु, उताबाट, हैन, शरणार्थीहरू आउनुलाई के भनिन्छ? इमिग्रेन्ट। अब कुनै पनि कन्ट्रीबाट चाहिँ अर्को कन्ट्रीमा मान्छेहरू, पिपलहरू जाँदैछ भने, मुभ गर्दैछ भने त्यसलाई चाहिँ के भनिन्छ? एमिग्रेन्ट भनिन्छ। अब बेसी इमिग्रेन्ट भयो भने के हुन्छ त्यो कन्ट्रीमा? अब खानेकुराहरू बेसी चाहियो, पपुलेसन त ओभर भयो नि त, हैन? अब इमिग्रेन्ट चाहिँ भनेको बाहिर जाँदै गएन, ऊ आउ इमिग्रेन्ट मात्रै बेसी भयो भने पनि यो सिचुएसन आउँछ। So we have finished the overpopulations. This much for today. Thanks for watching me. Please do subscribe and share my videos to your friends. Thank you all. Good luck.